सबैजनालाई जो मेरो फेसबुक पेजबाट जोडिनु भएको छ। र आज विशेष गरी देश विदेशबाट मैले चिनेका साथीहरू अथवा मैले नचिनेका हाम्रा साथीहरू जसले यो ठाउँको विकासको निम्ति एक एकवटा बेन्चको लागि 5-5 हजार रुपियाँ पैसा पठाउनु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद। र जतिजनाले दिनुहुनेछ उहाँहरूलाई पनि एकदमै स्वागत छ। र हामीले अहिले यो तपाईँहरूलाई भिडियो मार्फत यो कुन कुन ठाउँमा बेन्च लगाउने भनेर हामीले देखाएका छौँ। अनि यो ठाउँमा हामी बेन्च लगाइसकेपछि नि यसरी भिडियो बनाएर अनि तपाईँहरूलाई पठाउनेछौँ। र हामीलाई अहिलेसम्म 14-15 जनाले हामीलाई सहयोग गर्छु भनेर भन्नुभएको छ र धेरैजनाले हामीलाई 7 जनाले चाहिँ पैसा पठाइदिइसक्नु भएको छ भने 7 जनालाई चाहिँ 1-2 दिनको बादमा पैसा पठाइदिन्छु भन्नुभएको छ। र म दाताहरूको नाम पढ्छु। अनि एउटा कुरा हाम्रो विशेष गरी सेन्ट पल्स स्कुलमा अध्ययनरत एउटा ब्याचको स्टुडेन्टले चाहिँ एउटा पार्कमा केही सम्झना होस् भन्नुको खातिर, सम्झना रहेको होस् भन्नुको खातिर सबैजना साथीहरूले मिलेर यो बेन्च चाहिँ एउटा चिनोको रूपमा पनि रहनको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। र म नाम पढ्न चाहन्छु रिमा आचार्य। अनि रिमा आचार्य उसले 5002 रुपिस दिएर सहयोग पुर्याउनु भएको छ। र त्यसै गरी फुर्ब घिसिङ उहाँले पनि 5000 रुपियाँ पैसा दिनुभएको छ। त्यसै गरी निर्दोष लामा उहाँले पनि दिनुभएको छ। त्यसै गरी अभिषेक भट्टराई उहाँले पनि दिनुभएको छ। र हाम्रो गाउँको भाइहरू हुनुहुन्छ हरि कुमार सुनुवार उहाँले दिनुभएको छ। टङ्क बहादुर थापा मगर जो कोरियामा हुनुहुन्छ उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। भविन्द्र चेम्जोङ जापानमा हुनुहुन्छ, उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। विकास कङ्लिवा लिम्बू उहाँ हुनुहुन्छ कोरियामा, उहाँले पनि 5000 दिएर सहयोग गर्नुभएको छ। र हामी हाम्रो फेसबुक पेजलाई देखेर अनि सहयोग गर्नुहुने दाता आदरणीय हाम्रो सर मनोज खड्काज्यू पतुबारीमा हुनुहुन्छ। उहाँले फेसबुकको पोस्ट देखेर मलाई पेजमा रिक्वेस्ट गर्नुभएको थियो, यदि मिल्छ भने मैले सहयोग गर्नु मिल्छ भने म गर्न तयार छु भन्नुभएको खातिर हामीले उहाँलाई सिधै स्वागत गरेका छौँ र उहाँले पनि 5000 दिएर सहयोग गर्नुभएको छ। र त्यसै गरी माथि सटा भर्नादेखि अलिकति तलतिर सबिन विक सर उहाँले पनि 5000 दिने बाचा गर्नुभएको छ। त्यसै गरी गणेश तामाङले पनि 5000 दिने कुरा भएको छ। कमल तामाङले 7000 दिने कुरा भएको छ। रेजिना गौतम हाल जापानमा हुनुहुन्छ मेरो साथी, अनि उहाँ हुनुहुन्छ अहिले केर्खा, अनि उहाँ केर्खाबाट पनि यसरी सहयोग गर्नुभएको छ। त्यसै गरी कालीझोडा हिमालय क्रुसेड चर्च कालीझोडाका युवाहरूले पनि 5000 रुपियाँ यो बेन्चको लागि सहयोग गर्छु भन्नुभएको छ। र त्यसै गरी माया चामलिङ हाल अहिले हङकङमा हुनुहुन्छ, उहाँले पनि 5000 रुपियाँ दिएर सहयोग गर्नु भएको छ। र त्यसै गरी रुक्मणी लिम्बू अहिले अस्ट्रेलियामा हुनुहुन्छ, अनि मेरो साथी उहाँले पनि 5000 दिएर सहयोग गर्नुभएको छ। र अब दुईजनाको नाम आएको छ तर अलिकति क्लियर भएको छैन, त्यो भएकोले म बादमा फेरि पनि तपाईँहरूको माझमा फेसबुक पेज मार्फत अपडेट गराउने नै छु। र यो ठाउँलाई विकास अनि कसरी गर्न सकिन्छ भन्ने तरिकाले अनि युवाहरूको साथ सहयोगमा कालीझोडा युथमा मिलेर अनि हाम्रा सम्पूर्ण कालीझोडामा भएका भाइ बहिनीहरू सम्पूर्ण साथीहरूसँग हातेमालो गर्दै हामी अगाडि यो कार्यमा बढिरहेका छौँ। र उहाँहरूको साथ सहयोग पनि यहाँनिर एकदमै तीव्र रूपमा रहेको छ। विशेष गरी यस प्रगति सामुदायिक वन उपभोक्ता समिति बाट पनि हामी एउटा ठुलो एउटा यो मार्फत पनि हामीले विकासको क्रमहरू जोड्न सकिरहेका छौँ। र यस कालीझोडामा भएका जतिजना कालीझोडाका भाइहरू विदेशमा हुनुहुन्छ र उहाँले यसरी सहयोग गर्नुभएको छ र सम्पूर्ण साथीहरूलाई मेरो सलाम छ। हस्, धन्यवाद।